आज चाहिँ म यो चाउचाउ खानेवाला छु, 2X spicy Buldak. Oh my goodness. यहाँ चाहिँ ससेज पाक्दैछ। त्यो मेरो छोराको लागि ससेज बनाउँदैछु हो मैले। यहाँ चाहिँ मेरो चिकन रोस्ट पाक्दैछ। यो चाहिँ मेरो लागि। अनि यहाँ चाहिँ म वाटरमेलन पनि काट्नेवाला छु आज। यहाँ चाहिँ ससेज मेरो पाकेर रेडी भइसक्यो। ओ my goodness, कति साह्रो हो। ए, वाटरमेलन एउटा राख्छु। त भागेको हो। हेर्दै खाउँ खाउँ लाग्ने, रातो रातो। हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि फेरि म 1 विक पछि मुकबाङ भिडियो लिएर आएको छु। आज चाहिँ मेरो खानामा चाहिँ छ हो स्पाइसी नुडल्स। आज पनि 2X spicy noodles. अनि यहाँ छ मेरो चिकन रोस्ट छ, अनि यहाँ छ मेरो ससेज, अनि एउटा एग ल्याएको छु। यो चाहिँ मेरो बिहानको लन्च है। मलाई चाहिँ हो पुरा स्पाइसी खान मन लाग्छ हो, त्यही भएर। अनि त्यसपछि यहाँ मेरो वाटरमेलन ल्याएको छु है, त्यो खान लागेको छु। देखिँदैन त वाटरमेलन त। ड्रिङ्क्समा कोक छ। ल, अब चाहिँ म खान्छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् है। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै म चाहिँ खाएँ। साइडमा बसेर मेरो छोरा खाइरहेछ। यो चाहिँ हाम्रो लन्च। कति बज्यो आज? 2 नै बज्न लाग्यो होला हौ। ल, अब चाहिँ म खाएँ ल। स्पाइसी नुडल्सबाट है फर्स्टमा। मिठो। बेबी, नचल न। ससेज।
ससेज चाहिँ सानो सानो भाँडा है। मेरो छोरा चाहिँ मनपर्छ यो ससेज, त्यही भएर म खास उसको लागि बनाइदिएको थिएँ। दामी दामी। वाटरमेलन चाहिँ मेरो छोरा र मेरो फेभरेट हो है बेबी। हजुर मम्मा, हजुर। दामी भयो। सधैँ स्पाइसी नुडल्स खान्छ यो केटीले त भन्नुहुन्छ होला। सधैँ चाहिँ होइन, कहिलेकाहीँ चाहिँ खान्छु कि। सधैँ चाहिँ खाँदिनँ, कहिलेकाहीँ चाहिँ यस्तो पिरोहरू खानु मन लाग्छ नि त। बेबी, नहला न, क्यामेरा हल्लिरहेछ हौ। दामी दामी। पिरो भयो बाबा। बाबा। ससेज खाने बाबा आज?
पुग्छ।
खाऊ न।
पुग्यो क्या?
एउटा खाऊ।
होइन, पुग्यो भनिरहेको छु।
मिठो। दामी भयो। बेबी, दुईवटा ससेज खाऊ ल। छोरोको प्लेट ल्याऊ त। ल, यो पनि खाऊ। मिठो भयो। ल, मैले चाहिँ खाइसकेको छु, सबै वाटरमेलन खाइसकेँ। ससेज चाहिँ दुईवटा पिस मेरो छोरोले खायो है। मिठो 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 भयो। यतातिर पनि लागेको छ पुरा। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को भिडियोमा आउनेछु।